नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आजका अतिथि प्रदेश नम्बर 2 का प्रदेश सांसद योगेन्द्र राय यादव हुनुहुन्छ। प्रदेश नम्बर 2 मा सरकारी कामकाजको भाषा के तोक्ने भन्नेमा विवाद देखिएको छ। भाषा विवादका कारण त्यहाँका राजनैतिक दलहरू पनि विवादित बनेका छन्। सो प्रदेशमा संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालका नेताहरू सरकारी कामकाजको भाषा हिन्दी हुनुपर्नेमा छन् भने अन्य पार्टीका नेताहरू, अन्य पार्टीका सांसदहरू यो प्रस्तावको विपक्षमा छन् अथवा यो प्रस्तावमा असहमति राख्छन्। किन चर्कियो त भाषा विवाद? यसै विषयमा आज मैले सो प्रदेश सभाका सांसद एवं कृषि व्यवस्था, कृषि तथा भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादवसँग कुराकानी गर्दैछु। उहाँलाई टेलिफोन सम्पर्कमा ल्याउँदै हुनुहुन्छ मित्र, प्राविधिक मित्रले। र यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ प्रदेश नम्बर 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव। स्वागत छ यादवज्यू।
धन्यवाद।
तपाईँसँग टेलिफोन सम्पर्क गराउँदै गर्दा ब्याकग्राउन्डमा मैले धेरै नै बोलिसकेँ। हामी आज भाषाका विषयमा कुराकानी गर्नेछौँ। त्यहाँ त्यो प्रदेशमा भाषाको विवाद अलि बढी उठ्यो भन्ने जानकारी छ होइन? भाषा विवाद, हजुर,
यसो छ, हजुर हजुर, तपाईँ पहिला सकाइहाल्नु आफ्नो प्रश्न।
भाषा, हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने अथवा अन्य भाषालाई सरकारी कामकाजको भाषा बनाउने भन्ने विषयमा राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम हिन्दी भाषाको पक्षमा र अन्य दल चाहिँ होइन, हिन्दी भाषाभन्दा अन्य भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाऊ भन्ने पक्षमा देखिए त्यो प्रदेशमा। यस्तो किन भयो? हिन्दी भाषालाई नै सरकारी भाषा बनाउनु पर्ने तपाईँहरूको योजना अडान किन?
यसो छ, पहिला त के म प्रश्न पारिदिउँ भने यो जसै तपाईँ पृष्ठभूमिमा व्याख्या गर्नुभयो हिन्दीलाई प्राथमिकताको विषय राखेर कामकाजी या सरकारी भाषा जुन वैधानिक रूपमा पारित गर्ने जुन यहाँले पृष्ठभूमिमा व्याख्या गर्नुभयो त्यो किमार्थ सत्य कुरा होइन। पहिला सम्पूर्ण श्रोतालाई मैले विनम्रतापूर्वक जानकारी दिन खोजेको हो। तर मेरो बुझाइमा के छ भने भाषा भनेको बोलेका, मनमा उठेका, बोल्न खोजेका, भन्न खोजेका कुरालाई सम्प्रेषित गर्ने माध्यम हो र भाषालाई हामी कुनै पनि अर्थमा भाषिक विवादमा 2 नम्बरको प्रदेश सरकारले पर्न चाहँदैन। रह्यो सवाल हिन्दीको, नेपालीको, भोजपुरीको, मैथिलीको, यो सवालमा त हाम्रो सरकार सङ्घीय समाजवादी फोरम नेपालले 2 नम्बर प्रदेशमा गरिरहेको नेतृत्वको सरकारले भाषा विवाद जसै यहाँले प्रस्ट्याउँदै हुन्छ त्यस्तो खाले कुनै पनि प्रकारका विवाद यहाँ रहेको अवस्था छैन। तथापि एउटै सदनमा विभिन्न दलका साथीहरूको प्रतिनिधित्व भएको हुनाले सबैको आफ्नो स्वतन्त्रता छन्। हामी हिन्दी भाषालाई मात्र केन्द्रबिन्दु राखेर यदि बहस गर्छौँ भने त्यो बहसको कुनै पनि अर्थपूर्ण सवाल, अर्थपूर्ण स्थिति बन्न जाँदैन। हिन्दी मात्र होइन, हिन्दीलाई हामी किन मात्र त्यति फोकस गर्ने? हिन्दीले त पूर्वका तराईन मधेसी र पश्चिमका तराईन मधेसीको बिचमा लिङ्केज गरेको छ, एकअर्कासँग जोडेको छ। हामी भाषिक सवालमा परस छौँ, न राजपासँग हाम्रो विवाद छ न फोरमसँग हाम्रो विवाद छ। हामीले एउटा के कन्सेप्ट बनाएको छौँ भने भाषिक सवालकोमा हामीले स्वतन्त्रता दिनुपर्छ। र यो हिन्दीको सवाल 2058 सालको जनगणना, 68 सालको जनगणनाले त मातृभाषाको रूपमा केही प्रतिशत आम नेपाली यही जनताले नै हिन्दीलाई पनि मेरो मातृभाषा हो भनेर स्वीकार गरिसकेको अवस्था छ। जस्तै मैथिलीलाई गरेको छ, भोजपुरीलाई गरेको छ, अवधीलाई गरेको छ, नेपालीलाई गरेका छन्, त्यस्तै तपाईँको यहाँ हिन्दीलाई पनि मातृभाषाको रूपमा 58 र 68को जनगणनामा प्रष्टै रूपमा प्रमाणसहित स्वीकार गरेको अवस्थामा हिन्दीलाई हामी केन्द्रबिन्दु राखेर मात्र व्याख्या गर्नु भनेको हामी नेपाली मधेसीहरूको जुन सरकार छ यो भनेको एउटा आफ्नो प्रयासलाई व्यर्थ रूपमा प्रयोग गर्नु हो।
माननीयज्यू, जस्तो 2068 सालको
तथापि एउटा मैले प्रश्न गर्न खोजेको भने हाम्रो सरकारको प्रश्न धारणा छन् भाषिक स्वतन्त्र हुन्छ।
तर म तपाईँलाई यसमा थोरै सम्झाइहालौँ।
हजुर,
2068 सालको जनगणना अनुसार चाहिँ हिन्दी भाषालाई मातृभाषाका रूपमा बोल्ने जनसङ्ख्या चाहिँ 77,569 जना रहेछ हिन्दी भाषालाई मातृभाषाका रूपमा बोल्ने।
हो हो,
त्यो प्रदेशमा मैथिली भाषा बोल्नेको जनसङ्ख्या चाहिँ 30,92,530, भोजपुरी भाषा बोल्ने 15,84,958 रहेछ। भने 77,000 हिन्दी भाषी मातृभाषाका रूपमा 77,000ले मात्रै बोल्दा रहेछन्। तपाईँले भने जस्तो यसलाई सञ्चारका रूपमा, साङ्केतिक रूपमा अरू कसैले बुझ्ने कुरामा त धेरैले बुझ्छन्, पहाडदेखि हिमाल तराई सबैले बुझ्लान्, तर मातृभाषाकै रूपमा बोल्ने सङ्ख्या चाहिँ कम छ है। यो डाटा मैले मात्रै तपाईँले सुनाउन खोजेको।
के परेपछि यसले फरक पर्ला त? मैले के भन्नु खोजेँ भने तथ्याङ्क 30 लाख, 15 लाख र 77,000 को आएको छ। हामी किमा त्यो गलत तथ्याङ्क हो भनेर मैले भने होइन, यो स्वाभाविक रूपमा सही तथ्याङ्क हो। आखिर 77,000 त यसै देशका नेपालीले त हिन्दी भाषालाई स्वीकार गरेको छ नि। 30 लाख मैथिली बोल्ने भाषीमाथि हिन्दी भाषी हामी हिन्दी भाषा हामीले कुनै पनि हिसाबमा लाद्न खोजेको होइन। यो पहिला प्रश्न भइदिनुहोस्। 15,000 बोल्ने भोजपुरीमाथि 77,000 बोल्ने हिन्दीको कुनै पनि संस्कृतिले हामी लाद्न खोजेको होइन।
15 लाख हजुर।
हामी के भन्न खोज्यौँ भने बहुभाषिक नीति ल्याउन खोज्या हो, जसलाई जुन भाषामा सजिलोसँग आफ्नो कुरा राख्न, बोल्न र सम्प्रेषित गर्न खोज्छन् उसलाई हामी स्वतन्त्र रूपमा छुट दिने हो। मात्र हिन्दीको यो 15 लाख भोजपुरी र 30 लाख मैथिलीले मात्र हुने भएन नि, 77,000 हिन्दीले मात्र के, अवधि भाषी पनि यसै प्रदेशमा छन्, तपाईँको बज्जिका भाषी त्यसै हो। तपाईँले के प्रश्न गर्नु भने 2 नम्बर प्रदेश भनेको पर्सादेखि लिएर सप्तरीसम्मको भूगोललाई 2 प्रदेश भन्नुपर्दा 2 नम्बर प्रदेशको यही जनकपुरको पश्चिम सर्लाहीभन्दा सर्लाहीको आधी भागभन्दा पछि तपाईँ रौतहट र पर्साको पूर्वको बिचमा बराको पूर्व जानुहुन्छ भने त्यहाँ न हिन्दी बोल्ने मान्छे छ, न भोजपुरी बोल्ने मान्छे छ, न मैथिली बोल्ने मान्छे छ। त्यहाँ पृथकै लिपि भएका तपाईँको बज्जिका भाषीहरू छन्। के तिनीहरूको स्वतन्त्रतालाई हामी कुठारघात गरिदिने? हामी त्रिभाषिक नीतिमा जान्छौँ। स्थानीय भाषाको हिसाबमा हामी जो जसले बोल्न चाहन्छ उसलाई हामी स्वतन्त्र दिन्छौँ, स्वतन्त्रता दिन्छौँ। मैथिलीलाई मैथिलीमा गरोस्, भोजपुरीले भोजपुरीमा, हिन्दीले हिन्दीमा, बज्जिकाले बज्जिकामा। सँगसँगै राष्ट्रिय रूपमा हामी तपाईँको नेपाली भाषालाई एक प्रकारले हामी गर्ने हो, अन्तर्राष्ट्रिय रूपमा अङ्ग्रेजीलाई हामी एक प्रकारले स्थापित छँदैछ, त्यसलाई हामी मान्यता दिने हो। हामी भाषिक सवालमा धेरै रूपमा अल्झिन खोजेको होइन। 2 नम्बरको प्रदेश सङ्घीय समाजवादी फोरम मुख्यमन्त्री लालबाबु यादवले आफ्नो 11 बुँदे प्रतिबद्धता जाहिर गर्ने सवालमा हामी बडा लोकतान्त्रिक र प्रष्ट रूपमा आम जनताको कामकाजलाई कसरी सजिलोसँग पार्न सक्छौँ भने त्यो हामी बहसमा केन्द्रित भएका छौँ। हामी सानातिना विवादमा अल्झेर सारा श्रम र सारा विचार हामी यसलाई खपत गरेर बिना मतलब अव्याख्यातिर जान खोजेको होइन। तसर्थ हामी त्रिभाषी भाषिक सवालमा हामी धेरै फराकिलो छौँ, धेरै उदार छौँ, हामी धेरै स्वतन्त्र छौँ। कसैले कसैको अस्तित्वलाई नाश गर्न खोजेको होइन। सबैको स्थानीय संस्कृति, परम्परा र लिपिलाई हामी सम्वर्धन गर्ने, यसलाई समृद्ध 2 नम्बर प्रदेश निर्माणको महान काममा हामी अगाडि बढेका छौँ।
तपाईँले सानातिना काममा हामी अल्झिनेवाला छैनौँ भनेर भाषा विवादलाई यसरी पन्छाउन खोज्दै हुनुहुन्छ। यसभन्दा अगाडि संविधान संशोधनको मुख्य जतिखेर आन्दोलन चलिरहेको थियो त्यतिखेर भाषाको विषय पनि एकदमै पेचिलो बनेको थियो। अहिले आएर यसलाई सानातिना विषय भन्न मिल्ने एउटा अर्को कुरा चाहिँ
होइन, यसो त्यो पेचलो सवालमा हामी यो भनेको थियौँ नि, मेरो नीतिगत कुरा त आम जनता सुन्दैछ तपाईँको एफएमबाट, आखिर नागरिक एफएमले त आम जनता श्रोता त हाम्रो सवालै छ। हामी मधेस आन्दोलनका बेला, मधेस तराई तातेका बेला कुन सवाललाई हामी प्रमुख, आज पनि हाम्रो लागि त्यही प्रमुख विषय हो। त्यो पनि प्रमुख विषयमध्ये एउटा विषय त्यो पनि प्रमुख हो। हाम्रो मधेसवादी दल फोरम, सङ्घीय समाजवादी फोरम नेपाल र राजपालले पनि सम्भवतः त्यो प्रमुख विषय नै एजेन्डा राखेको छ। हामीले एकल भाषालाई विरोध गरेर बहुभाषी नीतिको निम्ति हामी सङ्घर्ष गरेको। हामी त्यहाँ बहुभाषिक मान्यता त दिँदैछु 2 नम्बर प्रदेशमा, त त्यो पेचलो हाम्रो लागि जनताको लागि कसरी बन्न सक्छ? जसले एकल भाषा नीति लादन खोजेको हो त्यसको विरोधमा न हामी सङ्घर्ष गरेर त्यो एजेन्डा पेचलो एजेन्डा बनेको हो। हामी त कति माइनेमा उदार भएको छौँ। तपाईँहरूलाई आम श्रोताहरूले सुन्दै रहेको होला, सुन्दैछन् तब हाम्रो र तपाईँको संवाद। यसमा त हामी एउटा मैथिली मात्र तिमीहरूको अनिवार्य बोल्नै पर्छ, लेख्नै पर्छ त भन्या होइन नि त 2 नम्बर प्रदेशको सरकारले। तर हामीले जुन सङ्घर्ष गऱ्यौँ राष्ट्रिय सरकारसँग, त्यसले त सिधै भन्यो नेपाली भाषा मात्र सबै थोकको प्रचलन र कानुनी भाषा मान्यता हुनुपर्छ भने त्यसको निम्ति न हामी पेचिलो बनाएर या पेचिलो बन्यो हामी सङ्घर्ष गऱ्यौँ। हामी त यहाँ धेरै उदार भयौँ त। हामी त मैथिली पनि उत्तिकै मान्यता दिन खोज्या हो, भोजपुरीलाई त्यस्तै गर्न खोज्या हो, हिन्दीलाई पनि जे जति बोल्ने छ उसले जसले रोज्छ उसलाई पनि हामी स्वतन्त्र रूपमा दिन खोजेको हो, बच्चालाई दिन खोजेको हो। त हामी त धेरै माइनेमा उदार छौँ। राष्ट्रिय सरकारले, केन्द्रीय सत्ताले विगतका विभिन्न खाले आन्दोलनको बेलामा जुन एउटा एजेन्डा बनेको छ त्यो भाषा विवादको एजेन्डा मूलत त्यसको कारण के हो भने एउटा भाषा एउटा भेषलाई नचाहँदा चाहँदै बर्जबस्ती जुन लाद्न खोजेको थियो त्यसको सङ्घर्षको न परिणाम थियो कि तपाईँले यो प्रश्न आज उठाउँदै हुनुहुन्छ।
यो 2 नम्बरको सरकारले, 2 नम्बर प्रदेशको सरकार त्यस मायनेमा धेरै गतिलो छन्, धेरै उदारवाद छन्।
अब यति धेरै भाषा बोलिन्छ त्यो प्रदेशमा, अवधि, उर्दू, बज्जिका, होइन, भोजपुरी, मैथिली, त्यो बाहेक हिन्दी, अन्य भाषाहरू पनि त्यो प्रदेशमा बोलिन्छ। अब यी सबै भाषाहरूलाई तपाईँले सबै भाषा सरकारी कामकाजको भाषा बनाउन कति सम्भव छ?
यसो छ, सम्भव छ नि। नीतिगत हिसाबले त हामी दिन्छौँ नि। लिपि हामी चलन चल्ती र सबैमा यहाँ जुन नम्बर प्रदेशमा के जानकारी गराइदियो भने यहाँ पनि हामी जनकपुर र मुख्यालय अस्थायी भए पनि मुख्यालय जनकपुर छन्, 8वटा जिल्ला छन् सप्तरीदेखि पर्सासम्म। प्राय गरी जुन भाषाको सवालमा अहिले हामीले व्यवहारमा कठिन होला भनेर तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, यो चलन चल्ती र गाह्रो होला।
व्यवहारिक हुन गाह्रो होला नि।
यो चलन चल्ती र प्रचलनमा आइसकेको स्थिति हो। प्राय गरी सबै क्याम्पसमा यसका विभागहरू, युनिटहरू खडा गरेर आजदेखि होइन 20 वर्षदेखि पहिलादेखि सबैको पठन पाठन र व्यवहारमा लागू भएको स्थिति छन्। यसका पाठ्यक्रमदेखि लगायतका व्यवहारिक पक्षहरू र यो कानुनी पक्षहरू पनि एक प्रकारले विगतमा पनि सङ्घर्ष गरेको हो। यहाँलाई जानकारी गराइदिउँ, बहुभाषिक हिसाबले हामी स्वतन्त्र दिँदाखेरि जुन मैथिलीको कुरा गर्दै हुनुहुन्छ, मैथिली एउटा मातृभाषाको रूपमा हुनुपर्छ भने विगतमा पनि व्यापक प्रयास भएको छ। हुन त कानुन त सर्वोच्चको निकायले त्यसलाई एकछिनको लागि रोक लगाएको हो, प्रचलनमा आउन सकेन, तर जनताले त त्यसलाई चाहेको हो। त्यस्तै पश्चिम नेपालको कुरा गर्दाखेरि पश्चिम 2 नम्बर प्रदेशको वीरगञ्जतिरको कुरा गर्नुहुन्छ भने स्थानीय कामकाजीको भाषा भोजपुरी हुनुपर्छ भने त्यो महानगरपालिका, अहिलेको महानगरपालिकामा पनि प्रयास गरेकै हो त्यहाँका प्रशासनिक इकाइले, जनकपुरमा गरेकै हो, राजविराजमा गरेको हो।
हजुर
त्यही भएर यो धेरै अप्ठ्यारो प्रसङ्ग होइन। प्रसङ्ग नेपालको कानुनले बनाएको हो अप्ठ्यारो। बहसको सवाल जनताले चाहँदा चाहँदै सीमित व्यक्तिको विचारले यसलाई विवादास्पद बनाएको हो। आम जनता जसलाई यो भाषा सदुपयोग गर्नु छ, जुन मलजल गर्नु छ, जुन ग्रास रुटमा आम जनता छन्, नेपाली छन्, जनकपुरवासी छन्, मिथिलावासी छन्, भोजपुरावासी छन्, यिनीहरूले कतै पनि एकअर्कासँग विवाद राखेको छैन। सहज रूपमा एकअर्काको सम्मान गर्दै संस्कृति, वेशभूषा, रीतिरिवाजलाई उदारवाद नीतिको तहत अगाडि बढ्न खोजेको हो। अब एन छ, एनमा कसैले कसैलाई रिट दिइदिन्छ, त्यो विवादको विषय बन्छन्, हामी तपाईँ मिडियासँग जान्छन् र त्यो एउटा बहसको विषय बन्छ, जस्तै हामी यहाँ गरिरहेको छौँ। स्थानीय स्तरमा सहज हो।
हजुर।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
नागरिक मञ्च कार्यक्रममा आज प्रदेश नम्बर 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव हुनुहुन्छ। रौतहट जिल्लाको क्षेत्र नम्बर 1 ख बाट होइन माननीयज्यू? हजुर
हजुर, म सुन्दैछु। म खबाट निर्वाचित हो, रौतहट जिल्लाको 1 खबाट।
हजुर। अब अहिले तपाईँहरूले जुन खालको लामो समयसम्म सङ्घीयताको आन्दोलन गर्नुभयो, सङ्घीयता इस्टाब्लिस गर्नका लागि जुन खालको सङ्घर्ष गर्नुभयो, त्यो एउटा उपलब्धि हासिल गर्नुभयो। अब अहिले कार्यान्वयनको चरणमा गइसकेको छ। तपाईँ मन्त्री समेत भन्नुभयो, प्रदेश सरकार बनिसके, अब गाउँ गाउँमा सिंहदरबारको कन्सेप्ट पनि पुरा भइसक्यो होइन। यो हिसाबले अहिलेसम्म के के काम गर्नुभयो? प्रसङ्ग अलिकति मोडेँ मैले, भाषाको विवादमा हामी लगभग सक्यौँ।
राम्रो प्रसङ्ग उठाउनुभयो। यत्रो लोकप्रिय एफएमले आम जनतासम्म हाम्रो आवाज, तपाईँको आवाज गएको छ। यो पनि एउटा सङ्घीयताकै then भनौँ न। स्वतन्त्र रूपमा पत्रकारिता छन्। आज जनता जनता गाउँ गाउँमा सबै जनताको सबै व्यक्तिको आवाज जाँदैछन्। ए प्रसङ्ग यहाँ सवाल उठाउनुभयो 2 नम्बर प्रदेशको अहिलेसम्मको सरकारी कामकाज र यो मन्त्री परिषदले गरेका आफ्नो कामहरूको सवालमा यहाँ प्रश्न के पारिदिउँ भने सङ्घीय व्यवस्थाको प्रथम अभ्यास अहिले हुँदैछ। केन्द्रीकृत सत्ताले विकेन्द्रीकरणतिर जाँदा यो देशमा भर्खरै 3 तहका निर्वाचन सकेपछि एउटा तह भनेको प्रादेशिक सरकार आए। प्रदेश सभाको निर्वाचन पश्चातका प्रदेश सरकारले अहिले हाम्रा मोहम्मद लालबाबु राउतको नेतृत्वमा मन्त्री परिषद 2 नम्बर प्रदेशमा गठन भएको छ। हामीले सकभर 80% जनमत सहितका 2 नम्बर प्रदेशले हामीले विश्वासमत प्राप्त गरेका छौँ। 107मा 82 जनाले हामीलाई विश्वासमतका बेला आफ्नो विश्वास मत दिएका छन्। भन्नुपर्दा लालबाबु राउतजीले 77% सम्पूर्ण सदस्य माननीय सदस्यको सङ्ख्यात्मकको प्रतिशतमा लैजाँदाखेरि त्यति मत प्राप्त गरेर विश्वासमत विजय हासिल गर्नुभएको हो। र यो सवाल हामीले गरेका कुरामा सर्वप्रथम म के भन्न चाहँ भने यो पहिलो सङ्घीयताको अभ्यास हुँदाखेरि अहिले धेरै अप्ठ्यारो स्थितिमा 2 नम्बर प्रदेशको काम कारवाही अगाडि बढ्दैछ, तर पनि त्यो सकारात्मक दिशामा बढ्दैछ। जस्तै केन्द्रबाट अहिले सबै थोक परिचालन भइरहेको अवस्थामा यहाँको भौतिक पूर्वाधारदेखि लिएर प्रशासनिक युनिटहरू, विभिन्न साधन स्रोतहरूको अभावैको बिचमा हामीले कछुवाका चालमा आफ्नो गतिलाई अगाडि लग्दैछौँ। तर यो प्रश्न हामी कछुवाले नै ठुल्ठुला रेस जितेको छन्, त्यो इतिहासले पनि भनेका छन्, हामीले पढेका पनि छौँ बाल्यावस्थामा, त्यो सत्यता छन्। हामीले गर्नुपर्दा अहिले हामीले 11 बुँदे प्रतिबद्धता जाहिर गरेका छौँ। त्यो 11 बुँदे प्रतिबद्धतामा हाम्रा मुख्यमन्त्रीजीले यो प्रदेशमा सुशासन कायम गर्नको निम्ति भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता अपनाउनु पर्छ भन्ने मुख्य ध्येय हाम्रो बिचमा उहाँले राख्नु भएको छ। त्यो हिसाबले काम पनि हुँदैछ। जिरो टोलरेन्स, करप्सनको जिरो टोलरेन्स, हामी हौँ, तपाईँ हौँ, कसै होस्, यदि 1% पनि कतै करप्सन भ्रष्टाचार भइरहेको छ भने त्यसलाई कडाभन्दा कडा कारवाही हुन्छन् भनेर हामीले प्रथम बुँदाको यो हाम्रो प्रतिबद्धताको प्रथम बुँदामा छ, त्यो हिसाबले हामी गरी पनि रहेको छौँ। अवस्था यो छ। दोस्रो कुरा के छ भने हामीले यहाँ कालाबाजारीहरूदेखि लिएर अनियन्त्रित अवैध रूपमा भइरहेको विभिन्न प्रकारका यो खाद्य वस्तुको सेवनदेखि लिएर यो सारा कुरालाई हामी नियन्त्रित अवस्थामा राखेका छौँ। सँगसँगै हाम्रो मुख्यतः 5वटा सको सवालमा हामी केन्द्रित भएका छौँ। 5वटा सहरमा यो सुशासन, शिक्षा, सिँचाइ यस्ता यस्ता गरेर हामीले 5वटा सहकार्य, यी 5वटा सहका आम नीतिलाई हामीले अगाडि बढाएका छौँ। भन्नुपर्दा अभावैको बिचमा हामीले सकारात्मक पहल कदमी लिएका छौँ। यसको संवर्धन, सङ्घीयताको स्थापना, संस्थागतको निम्ति, विकासको निम्ति, आम जनताको काम कारवाहीको निम्ति र यो व्यवस्था कसरी सफल हुन्छ भने तिर पनि हामी व्यापक रूपमा चिन्तित छौँ र एक हिसाबले केन्द्रित छौँ। किनभने 7वटा प्रदेशमध्ये 2 नम्बर प्रदेश एउटा सुरक्षाको हिसाबले, संवेदनशीलताको हिसाबले एक प्रकारका अति महत्त्वपूर्ण विषय हो यहाँको निम्ति। 2 नम्बर प्रदेशको सफलतासँग अन्य प्रदेशको पनि सफलता असफलता जोडिएको छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति र राष्ट्रिय भित्रका पनि विभिन्न खाले विचार मञ्च र शक्ति केन्द्रले यो संघीयता टिक्छ या टिक्दैन भनेर एक प्रकारले प्रश्न उत्तर गरिरहेको बेलामा 2 नम्बरको शासन प्रशासन र यो काम कारबाहीको सफलतासँग यो देशमा संघीयताको संस्थागत विकास हुन्छ भन्ने हामीले मान्यता राखेका छौँ।
हजुर।
तसर्थ हामी त्यसै हिसाबमा 2 नम्बर प्रदेशको सरकारले एउटा आफ्नो काम कारबाही सुशासनको निम्ति, विकासको निम्ति, भ्रष्टाचार नियन्त्रणको निम्ति, सेवाग्राही जनतालाई 24 घन्टाभित्रमा कसरी काम गर्न सक्नुपर्छ, यदि 24 घन्टाभित्रमा काम हुन सकेन भने त्यो न्यायोचित कारण के हो, त्यसको बारेमा सेवाग्राहीलाई समयमा कसरी जानकारी गराउन सक्ने हो, त्यतातिर हामी बढी केन्द्रित गरेका छौँ। हाम्रो मुख्यमन्त्रीज्यूले एउटा जनताको सेवकको भन्ने सन्देश दिनको निम्ति हामीले एउटा इमेल पनि आजै भोलिको दिनमा हामी डाइरेक्ट संवाद, मुख्यमन्त्रीसँग प्रत्यक्ष संवाद कार्यक्रम हामी ल्याएका छौँ। जनतासँग मुख्यमन्त्रीको प्रत्यक्ष संवाद, सँगसँगै इमेल मार्फत cmprovince2@gmail.com भन्ने एउटा इमेल हामीले अहिले लन्च गरेका छौँ। र जनतासँग मुख्यमन्त्रीको प्रत्यक्ष संवाद कार्यक्रममा हामी केही दिनमा एउटा टेलिफोन
यो इमेलमा चाहिँ गुनासो पठाउन पाउने हो जनताले,
मजाले मजाले तपाईँ अहिलेदेखि पठाउँदा हुन्छ cmprovince2@gmail.com
अनि cmprovince2@gmail.com यसमा रिप्लाई पनि आउँछ।
gmail.com आउँछ, मजाले आउँछ। हामी यहाँ टेबल, हामी एउटा युनिटी खडा गरेर राखिरहेको छौँ, स्ट्यान्ड बाई राखेका छौँ हामी 24 घन्टा।
हजुर।
सँगसँगै जनतासँग मुख्यमन्त्री भन्ने जनता प्रत्यक्ष संवाद कार्यक्रम हामी ल्याएका छौँ। सिधै तपाईँले एउटा फ्री टोल नम्बरको फ्री हुन्छ नि फोन नम्बर, त्यो हामी आजै भोलिमा लन्च गर्दैछौँ। त्यसमा सिधै जनतासँग मुख्यमन्त्रीको संवाद हुन्छन्। जनता दरबार जस्तो यहाँ शासन प्रशासनको अनुभूति होस् भनेर हामीले एक प्रकारले गर्नै खोजेको हो।
टोल फ्री नम्बर। हजुर।
यो कसरी समृद्धितिर जान्छन्, कसरी सुशासनतिर जान्छन्, यसको विकासले देशको अर्थतन्त्रमा कसरी वृद्धि हुन्छन्, सब सहयोग हुन्छन्, यो सवालमा हामी एउटा विकासका सवाल, समृद्धिका सवालमा केन्द्रित छौँ। सँगसँगै अहिलेसम्म विगतमा पनि संविधान संशोधनका बेलामा कतिपय मुद्दाहरू अड्किएका छन्। त्यो मुद्दाहरूको सवालमा, जेन्युन सवालमा आज पनि हामीले यो संविधानमा संशोधन हुनुपर्छन्। कतिपय सवालहरू बाझिएको स्थितिमा हामी केन्द्रदेखि लिएर प्रदेशसम्म हाम्रो राजनीतिक एजेन्डा सँगसँगै राजनीतिक एजेन्डा हामीसँग त छँदैछ, त्यो पनि एउटा सङ्घर्षको बाटो हुन्छ शान्तिपूर्ण हिसाबले। सँगसँगै हामीले समृद्धि, आर्थिक सामाजिक समृद्धि विकासको निम्ति पनि महत्त्वपूर्ण एजेन्डाको रूपमा हामी अगाडि बढाएका छौँ। दोस्रो कुरा के भन्छु भने 2 नम्बर प्रदेशका जुन अहिले मन्त्री परिषद छ एकदमै इनर्जेटिक छन्। हामी जस्ता युवाहरू अहिले जिम्मेवारी पाएका छन्। म जस्तैहरू, म त भर्खरका यसै ठिठै हुँ, म यस्ता यस्ता उम्मेदवारहरूले, यस्ता यस्ता व्यक्तिहरूले यहाँ मन्त्री परिषदको सदस्य, मान्य सदस्यहरू हुनुहुन्छ। सवाल भन्नुपर्दाखेरि हामी यसलाई अर्कै हिसाबले सबल बलियो प्रदेशको निर्माणतिर हामी अगाडि बढ्दैछौँ र जनताले पनि यही चाहेको, हामीले पनि गर्न यही चाहेको।
हजुर, अब कार्यक्रमको अन्ततिर छु म। जस्तो 2 नम्बर प्रदेश भनेको गएको वर्षाको समयमा बाढीले सबैभन्दा बढी पीडित भएको क्षेत्र हो है।
बाढी पीडित हजुर हजुर
बाढीले धेरै क्षति पुर्याएको क्षेत्र हो नि यो क्षेत्र।
बिल्कुलै बिल्कुलै हजुर।
बाढीको समयमा बाढीले बढी क्षति पुर्याउने, चिसोको समयमा शीतलहरले बढी, गर्मीको समयमा गर्मी बढी, सबै खालको मौसममा यो क्षेत्रलाई अप्ठ्यारो छ। त्यहाँको प्राकृतिक भूबनोटले गर्दाखेरि पनि हुनसक्छ, प्राकृतिक व्यवधानहरू यो प्रदेशले बढी बेहोर्नुपर्छ। तपाईँहरू मन्त्री परिषद गठन गरेको पनि लामै समय भइसक्यो, के गर्नुभयो त्यहाँका बाढी पीडितहरू, शीतलहर पीडितहरू का लागि? केही नयाँ सरकार आयो, हाम्रै गाउँमा सरकार बन्यो, हाम्रै सहरमा सरकार बन्यो भन्ने अनुभूति केही दिलाउनु भयो?
यसो छ, मैले यहाँलाई विनम्रतापूर्वक के जानकारी गर्न चाहन्छु भने यो बाढीको बेलामा धेरै बाढी हुने, गर्मीका बेलामा सधैँ गर्मी हुने, चिसोको बेलामा एकदमै चिसो निमोनियाले बच्चाहरू मरिराख्ने, यो सबै भनेको दैविक प्रकोप हो, एक प्रकारले प्राकृतिक विपदाहरू हुन्। मानव सृजित यो समस्या होइन, प्रकृतिले सिर्जना गरेका समस्या हो। प्रकृतिसँग हामीले सामना गर्नु भनेको उस्तै हो, हामी सामना गर्न सक्दैनौँ, चुनौती दिन सक्दैनौँ। यो क्लाइमेटको प्रभावबाट हुने कुरा हो। यसको सरलीकरण, यसको व्यवस्थापन मात्र गर्न सक्छौँ, निर्मूलीकरण गर्न हामी सक्दैनौँ। यो सिम्पल फन्डामेन्टा हो। तर नेचुरल डिजास्टरको सवालमा, यो नेचुरल डिजास्टर म भन्छु यसलाई, यस्तै यस्तै यो नेचुरल डिजास्टरै भएको थियो, फ्लडको बाढी जुन आएको थियो, जुन प्रकारले यो भेगमा जुन भेग अहिले गर्दै हुनुहुन्छ त्यो भेग त हामी पनि त्यो बेलामा यो बाढीको बेलामा सेम हामी फँसेका थियौँ। यो यत्रो कहर थियो यो बाढीको पानीको, जसले मतलब गाउँका गाउँहरू क्षति पुऱ्याएको छ। त्यसको प्रकोप, त्यसको अहिलेसम्म पनि असर छँदैछ। चिसोको बेलामा हामी तपाईँले जानकारी गराइदिउँ, यही एक महिना त अगावै यति चाहिँ कठाङ्गी कतिपय हाम्रै त म रौतहटबाट निर्वाचित छु, रौतहटमा करिब करिब 30 जना बिना विकारको हाम्रो जनताहरूको मृत्यु भएको थियो त्यो जाडोले गर्दाखेरि। चिसोले त्यस्तो, जाडोले त्यस्तो, गर्मीले त्यस्तै फेन्ट भएर मान्छे मर्दो रहेछ। प्राकृतिक विपदाहरू छ, यसको व्यवस्थापन हामी कसरी गर्ने, व्यवस्थापन हामी गर्न सक्छौँ। र यो कुरा तपाईँले जुन प्रश्न उठाउनु के के गर्नुभयो भन्दाखेरि हामी साँच्चै भन्नुहुन्छ भने ठोस रूपमा हामी यसको प्याकेज प्रोग्राम यो आर्थिक बजेटमा ल्याउँदैछौँ। अहिले हामी गर्न सक्ने स्थितिभन्दा पनि यसको फ्रेमवर्क बनाउँदैछौँ, नीतिगत व्यवस्थापनका अवधारणाहरू बनाउँदैछौँ। यसको व्यवस्थापनको लागि यो ज्येष्ठ 15 गते पछिका एउटा जुन नयाँ बजेटिङ कार्यक्रम हुन्छन्, अहिले त हामीले how to कसरी यसलाई एक्सटेन्ड गरिराख्ने भनेर मात्रै यो मन्त्रालयहरू, यहाँको कर्मचारी लगायतका विभिन्न साधन स्रोतलाई यो आर्थिक वर्षले त केन्द्रबाट एउटा फुड सिड मनीको रूपमा दिँदैछन्। आफ्नो बजेट यो प्रदेशको अहिलेसम्म विनियोजित भएको अवस्था छैन। तसर्थ यो नयाँ आर्थिक बजेटमा जुन प्रदेशको बजेट विनियोजित हुन्छ शीर्षक वाइजमा, त्यसमा हामी यो प्राकृतिक विपदासँग हामी कसरी म्यानेजमेन्ट गर्ने, त्यसलाई कसरी रोकथाम गर्ने लगायतका विभिन्न वैज्ञानिक आयामको बारेमा हामी नीतिगत रूपमा आम जनताको बिचमा लाउँछौँ। अहिलेलाई बाढी पीडित, जाडो पीडित र गर्मी पीडित भएको जनताको बिचमा हामी हाम्रो मन्त्री परिषदका व्यापक सदस्यहरूले उहाँहरूको सुख दुःखमा सहभागी भएकै हो। यदि तपाईँ मेरो फेसबुक फ्रेन्ड हुनुहुन्छ भने मेरो नाम सर्च गरेर तपाईँ हेर्नुहोला, मेरै वालमा तपाईँले यस्ताहरू धेरै पाउनुहुन्छ। कम्बल बाँटेको, दाउरा बाँटेको, तपाईँको बाढीको बेलामा डुङ्गा, यो केलाको बोट हुन्छ नि, केलाको बोट मैले बनाएर आफ्नै गाउँको हिसाबले मान्छेको उद्धार गरेको, खाद्यान्न सामग्री वितरण गरेको, त्यस्तो यो बाढी भएको बेलामा आफ्नो ज्यानलाई जोखिममा राखेर आम जनताको बिचमा आकाशे पानी परिरहेको हुन्थ्यो, तलबाट पानी, बाढीको पानी, माथि आकाशे पानी र बिचमा घर छैन। यस्तो अवस्थाबाट त हामीले आम जनतालाई सहयोग गरेको हो, सेवा गरेको हो।
हजुर
यो सबै कुरा मेरो वालमा तपाईँ पाउनुहुन्छ। बाढीको जुन प्रसङ्ग उठाउनुभयो, आम जनताले सुन्दै हुनुहुन्छ, यस्तो त विपदा भनेको कुनै कुनै बेला मात्र आउँछन्। जुन बेला बाढी आएको थियो, म रौतहट सर्लाही पर्साको कुरा गर्दैछु, आकाशे पानी एक दिन पनि बर्सात रोकेका थिएन, तल घर थिएन, पानी पानी थियो, माथिबाट पानी, तल पानी र बिचमा घर छैन। के बितेको होला त्यो बेला आम जनतालाई? त्यस्तो अवस्थामा त योगेन्द्र यादव र हामीहरू जस्ता समाजसेवीले, समाजसेवी भनौँ या मेरो कर्तव्य हो, हाम्रो कर्तव्य थियो, त्यो सबै कुरा तपाईँ मेरो वालमा पाउनुहुन्छ। म आग्रह गर्छु यहाँलाई एकताली हेर्नुको निम्ति।
हजुर
हामी त्यही ग्रास रुटैबाट आएको हो, हामी त धेरै
हजुर, हामी अब अन्त्यमा पुग्यौँ प्रोग्रामको। हजुर, सकौँ है।
हजुर, त्यही भएर के मैले यहाँलाई विनम्रतापूर्वक जानकारी दिन चाहन्छु भने नीतिगत रूपमा नभए पनि हामीले मानवीय हिसाबले, व्यावहारिक हिसाबमा आम जनताको बिचमा गएकै हौँ र हाम्रो सम्पूर्ण माननीय सदस्यहरू र हाम्रो नेतृत्व पङ्क्तिले यही कुरा गरेको छन् जुन कुरा हामी सेवाको रूपमा गरेका छौँ।
हजुर
तर मैले भन्नुपर्दा तपाईँले उठाएका प्रश्न जायज हुन्। यसको नीतिगत समाधानको निम्ति हामीले एउटा वार्षिक कार्यक्रमको रूपमा योजना नै ल्याउँदैछौँ। हामी सोचिरहेको छौँ, नीति पनि निर्माण गरिरहेका छौँ।
हजुर
सामान्य किसानहरू प्रताडित छन् यहाँ, फर्टाइल ल्यान्ड धेरै छन्, वैज्ञानिकरण भएको अवस्था छैन, प्लौटिङले गर्दा उत्पादनमा हरासमेन्ट भएको छ। चक्लाबन्दी भनेको वैज्ञानिक कुरा हो, तर प्लौटिङ भनेको एउटा कर्पोरेट हाउसको रूपमा, कर्पोरेट हाउसको घरमा सिमेन्ट दुई लाखको कट्ठा किनेर पचासौँ लाखको कट्ठा बिक्री गर्ने एक प्रकारका यो बिजनेस भएको छ, जसले कृषि उत्पादन घटेको छ। प्लौटिङ गरेर वर्षौँ वर्ष छोडिदिन्छ, जबसम्म उसको भाउ बढ्दैन तबसम्म त्यो जग्गा धनीले जो जग्गा बिक्री गर्दैन, त्यति बाझो रहिरहन्छ, कृषि उत्पादनमा घटिरहेको छ।
हजुर हजुर, माननीयज्यू, अब हामी अन्तिममा छौँ।
तसर्थ हामी कृषि र भूमि व्यवस्था, हजुर हजुर भन्नु।
तपाईँले यो धेरै महत्त्वपूर्ण समय दिनुभयो, कार्यक्रमको समय पनि अब लगभग सकियो। म तपाईँलाई धन्यवाद मात्रै दिने समय छ। अब यो कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद मेरो विचार राख्न मौका दिनुभएको र सम्पूर्ण श्रोता मित्रहरूलाई जसले मेरो विचार सुन्नुभयो, धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का भुमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव। उहाँसँग प्रदेश नम्बर 2 मा भाषाको विवाददेखि त्यहाँको मन्त्री परिषदले अहिले के के कामहरू गरिरहेको छ लगायतका विषयसम्ममा कुराकानी गर्यौं। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म।